क्लास 10 क्वाड्रेटिक इक्वेसनबाट लिएको हो। यहाँ क्वेसन हेर्न सकिन्छ। In a positive number of two digits, हामीलाई थाहा छ टु डिजिट्स नम्बर भनेको 10x plus y, episode 1मा पनि मैले भनेको थिएँ। The 10 place digits exceed the unit place digits by 5 भनेको 10 प्लेसमा भएको डिजिट्स युनिट प्लेसमा भएको डिजिट्स भन्दा 5 ले के छ? ठुलो छ, बढी छ। एक्सिड भनेको छ, ठुलो छ। If the product of digits is 36, product of digits भनेको x y is equal to 36। Product भनेको एपिसोड 1मा पनि आएको थियो। फाइन्ड the number, हामीलाई find the number 10x plus y find out गर्नु छ। So let's take start. So हामी यहाँनिर के लेख्छौँ पहिला? Let two digit number be जहिले पनि हुन्छ 10x plus y। अहिले न्यू कोर्समा टु डिजिट्स नम्बर भनेको यो ABCD यसरी गरेर क्वेसन आउँछ। टु डिजिट नम्बर भनेको के हो, यसलाई इन्टरचेन्ज गर्दाखेरि कस्तो हुन्छ, okay, find the value of x and y, find the two digits number, यसरी भनेर ABCD गरेको हुन्छ। त्यो पनि हामी गर्छौँ। यस्तो खालको पहिला बुझौँ, मेन इम्पोर्टेन्ट चाहिँ यो हो। त्यसपछि चाहिँ त्यो सिम्पल छ, टु डिजिट नम्बर भनेको के हो, इन्टरचेन्ज गर्दा के हुन्छ, फाइन्ड एक्स र भ्यालु अफ why, त्यसपछि फाइन्ड the number भनेको हामी सबै यहीँ गर्छौँ। ओके, र त्यो न्यू कोर्सको आधारमा पनि हामी गर्छौँ। यो टु डिजिट नम्बर भनेको 10x plus y भयो। ओके, अब क्वेसनले के भनेको छ भने यहाँनिर 10 प्लेसमा, 10 को प्लेसमा कुन छ? यहाँ 10 को प्लेसमा एक्स छ र वन्सको प्लेसमा, वन्स प्लेसको प्लेसमा के छ यहाँनिर? वाइ छ। भनेको एक्स why भन्दा कतिले ग्रेटर छ? 5 ले ग्रेटर छ। 10 प्लेसमा भनेको एक्स र वन्स युनिट प्लेस वा वन्स प्लेस भनेको y। So first case according to question लेख्दा पनि भयो, फर्स्ट केस लेख्दा पनि भयो। यहाँ क्वेसनले के भनेको छ? 10 प्लेसमा भएको डिजिट र युनिट प्लेसमा भएको डिजिट भन्दा 5 ले बढी छ भनेको यो दुईटाको डिफरेन्स कति छ? 5 छ। ओके, सो यो इक्वेसन 1 लेख्दा पनि भयो, नभए एक्स माइनस why लेख्दा पनि हुन्छ, x is equal to y plus 5 लेख्दा पनि भयो, एज your विस जे लेख्दा पनि हुन्छ। Or we can write x is equal to y plus 5। यो के भयो? इक्वेसन 1 भयो। ओके, सेकेन्ड केस, सेकेन्ड केसमा के छ यहाँनिर क्वेसन हेर्नुहोस्। सेकेन्ड केसमा के भनेको छ? If the product of digits is 36, product of digits, digits भनेको एक्स र वाइ, यो दुईटाको product x y is equal to कति छ? 36 छ। So we have to write here 36। अब के गर्ने? यो इक्वेसन 2 भन्ने। अब एक्स को प्लेसमा हामी के राख्छौँ? Y plus 5। Now putting the value of x from equation 1 in equation 2, x को प्लेसमा x को भ्यालु यहाँ कति निकालेको छौँ हामी इक्वेसन 1 मा? Y plus 5। अब यो गएर x को प्लेसमा राखिदिने। So what we have to write here? Putting the value of x from equation 1 in equation 2. Equation 1 बाट x को भ्यालु इक्वेसन 2 मा पुट गर्ने। सो x को प्लेसमा हामी के लेख्छौँ? Y plus 5। So यहाँनिर y plus 5 लेख्छौँ। ओके, यहाँ y छ भने y नै लेख्ने, is equal to 36 हुन्छ। Okay, hope you understand up to here. After that multiply y into y के हुन्छ यो? Y square plus 5 into y के हुन्छ? 5y is equal to 36। Okay, अब यो के 36 के गर्ने? लेफ्ट साइडमा ल्याउने। लेफ्ट साइडमा ल्याएर के गर्ने? फ्याक्टराइज गर्ने। Y square plus 5y, यहाँ पोजिटिभ छ भने के हुन्छ? नेगेटिभ हुन्छ, minus 36 is equal to 0। अब हामीलाई यस्तो नम्बर खोज्नु पर्यो जसको मल्टिप्लिकेसन 36 होस् र सब्ट्र्याक्सन 5 होस्। यो डाइरेक्ट आएन भने यसरी गर्दा पनि हुन्छ। यहाँनिर 36 लेख्ने र यसको फ्याक्टर फाइन्ड आउट गर्ने। 2 1 जा 2, 16, 2 8 जा 16। अब यो दुईटा सब्ट्र्याक्ट गर्दाखेरि 5 आउँछ? आउँदैन नि, फेरि गर्ने हो। 2 9 जा 18, 2 into 2 4, 9 minus 4 कति हुन्छ? 9 माइनस 4 भनेको 5 भयो। ओके, आयो। अब यो 9 र 4 मल्टिप्लाई गर्दा 36 हुन्छ कि हुँदैन त्यो पनि चेक गर्ने। 9 4 जा 36। सो त्यो दुईटा नम्बर के भयो? 9 र 4। सो यहाँनिर हामी के लेख्छौँ? y square plus 5 को प्लेसमा के लेख्छौँ? 9 माइनस 4, यहाँ y छ भने y minus 36 is equal to 0। Now open the bracket, y square plus 9 into y, 9y plus minus minus 4 into y, 4y minus 36 is equal to 0। अब यो दुईटा टर्मबाट कमन लिने हो र लास्ट दुईटा टर्मबाट कमन लिने। यहाँबाट y common हुन्छ, remaining y plus 9, okay, minus 4 common हुन्छ, रिमेनिङ y। अब यहाँ माइनस कमन लिँदाखेरि we have to change the sign. अब यहाँ माइनस छ भने हामी के लेख्छौँ? प्लस लेख्छौँ। र 4 लाई कतिले मल्टिप्लाई गर्दा 36 हुन्छ?
9 ले, 4 9 are 36 is equal to 0. अब y plus 9, y plus 9, again we can take common, y plus 9 common, remaining y minus 4 is equal to 0. अब के गर्ने? Either or लिने। Yes, so either y plus 9 is equal to 0, y is equal to के हुन्छ? Minus 9 हुन्छ, or y minus 4 is equal to 0, y is equal to के हुन्छ यहाँनिर? 4 हुन्छ। Okay, so y is equal to कति आयो? 4. We have to take positive number, किन क्वेसनमा के भनेको छ? In a positive number of two digits, positive number मात्र लिनुपर्छ। सो पोजिटिभ नम्बर के हो यहाँनिर? Y is equal to कति आएको छ? 4. यो लिनु परेन, y is equal to minus 9 लिनु भएन। Okay, so taking positive number, so taking positive value. Okay, so taking positive value. So now के गर्ने? Y is equal to 4 छ भने x को भ्यालु कति हुन्छ? अब यो y को भ्यालु गएर हामी इक्वेसन 1 मा पनि राख्न सक्छौँ, इक्वेसन 2 मा पनि राख्न सक्छौँ, and we can get value of x. So when y is equal to 4, y 4 भयो भने x को भ्यालु कति हुन्छ? अब यहाँनिर इक्वेसन 1 मा राखिदिउँ, x is equal to y को प्लेसमा 4 राखिदिउँ, 4 प्लस 5 राखिदिउँ। Okay, so x is equal to y को प्लेसमा 4 राखिदिने, 4 plus 5 is equal to 9. Y is equal to 4 भएको छ र x is equal to कति आएको छ? 9 आएको छ। अब हामीलाई के निकाल्नु पर्ने यहाँनिर? Find the number. Find the number भनेको x र y को भ्यालु होइन, फाइन्ड the number भनेको टु डिजिट्स नम्बर भनेको 10x plus y find out गर्नुपर्ने हुन्छ। So we have to find out two digits number. Therefore the required number is 10x plus y. अब भ्यालु यहाँनिर पुट गरिदिने, 10 इन्टु x को भ्यालु, x को भ्यालु कति छ यहाँनिर? 9, सो 9 राख्ने, प्लस y को भ्यालु कति छ? 4, सो 4 राख्ने। 9 into 10 90 plus 4 is equal to 94. यो तपाईँको के भयो? एन्सर भयो। अहिले न्यू कोर्समा के भनेको छ भने क्वेसनहरू यस्तै हुन्छ, तर यहाँ ए बी मा अप्सन दिएको हुन्छ, A B C D, A मा हुन्छ टु डिजिट नम्बर भन्ने के हो, त्यो two digit number 10x plus y लेख्नुपर्छ। त्यो डिजिट्स इन्टरचेन्ज भयो भने के हुन्छ? 10y plus x लेख्नु पर्यो। Find the x and y, अब x र y को भ्यालु यसरी नै फाइन्ड आउट गर्ने हो। त्यसपछि d मा लेखेको हुन्छ फाइन्ड टु डिजिट नम्बर भनेको 10x plus y निकाल्नुपर्छ। कुरा एउटै हो, हामी न्यू कोर्सको अनुसार पनि गर्छौँ। मेन इम्पोर्टेन्ट चाहिँ x र y को भ्यालु फाइन्ड आउट गर्ने र two digits number find out गर्ने। Hope you understand this question taken from class 10 quadratic equation. Video मन पर्यो भने प्लिज लाइक गर्नुहोला, न्यू हुनुहुन्छ भने please subscribe and please share with your friends. Thanks for watching till last. Keep supporting and keep sharing.